Katha Today, everything, everyone has a story. नेपालका चार पुस्ता राजाका एकजना मिल्ने साथी सत्यमोहन जोशी। राज संस्था पतन भएको पनि करिब 13 वर्ष भयो, तर सत्यमोहन जोशी यस्ता इतिहास र वर्तमानका साक्षी हुन् जसले नेपालका अन्तिम चार राजाको निकट भएर कार्य गरे। त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह र ज्ञानेन्द्र वीर विक्रम शाह। नेपालका चारजनै भूतपूर्व राजाहरूसँग उनले विभिन्न क्रममा कार्य गर्ने मौका पाए। उनलाई चारजनै राजामध्ये त्रिभुवन असाध्यै मन पर्थ्यो रे। देश र जनताको लागि राजगद्दी नै छोडेर भारत प्रस्थान गरेका ती आँटिला राजा त्रिभुवनले प्रजातन्त्र ल्याएको त्यसै होइन भन्छन् सत्यमोहन जोशी। वैशाख 30 गते धेरै विधामा कार्य र सम्मानित व्यक्ति इतिहासविद सत्यमोहन जोशीले आफ्नो 100औं जन्मोत्सव मनाए। 3 पटकसम्म मदन पुरस्कार पाउने एक्लो नेपाली जसले सयौं वर्षसम्म पनि कुनै रोगको सामना गर्नु परेन, जो राजनीति र इतिहाससँग यति नजिक रहे जसले अझै पनि पूरा चेतका साथमा आफ्ना तर्क राख्छन्। उनलाई जति नेपालको परिस्थिति, भूगोल, राजनीति, इतिहास कसले बुझेको होला र? त्यसमाथि राज संस्था, राजनीतिक उच्च ओहदाका मान्छेहरू, इतिहासका विभिन्न स्वर्णिम पानाहरू पल्टाइसकेका व्यक्ति सत्यमोहन जोशीको बारेमा आज हामी केही कुराहरू राख्दैछौँ। अश्विनी कोइराला भन्छन्, बजारमा दीर्घजीवन बाँच्ने उपायका विषयमा अर्ती उपदेश दिने धेरै वैद्य, हाकिम, डाक्टर र योगीहरू भेटिन्छन्। कतिपय आयुर्वेद र योगीहरूको पेसा नै के खाने, के नखाने, के गर्ने, के नगर्ने प्रवचन र ती प्रवचनमा समेटिएका पुस्तकहरूका भरमा टिकेको छ। यी सबैको एकै रटान छ, रक्सी मासु बिल्कुलै नखाऊ, बिहानै उठेर योग र ध्यान गर। सत्यमोहन जोशी जसले गत सोमबार 100 वर्ष टेके, 100 वर्ष बाँच्नु आफैमा उपलब्धिपूर्ण हो। त्यसमा पनि पूर्ण होसका साथ युवा झैँ शारीरिक र मानसिक स्वास्थ्य लिएर बाँच्नु विरलै हुने घटना हुन्। यी 100 वर्ष पुग्दा पनि चस्मा लगाएका छैनन् सत्यमोहन जोशीले। लट्ठी उनले टेक्दैनन्, कान सुन्ने मेसिन लगाउँदैनन्। माछा मासु रक्सी उनका नियमित खानपिनका परिकार हुन्। एकपटक राम्रोसँग भेटेका मानिसलाई सजिलै चिनिदिन्छन्। आफ्ना सबै काम आफै नियमित गर्छन्। धेरै टाढा हिँड्नु पर्यो भने मात्रै गाडी चढ्छन्, नत्र पैदल यात्रा नै उनलाई काफी छ। केवल मन लगाएर योग ध्यान गर्दैनन्, भेटेसम्म माछा मासु पनि खान्छन्। राति सुत्ने बेलामा एक पेग रक्सी उनका लागि अनिवार्य जस्तै छ। अब यो प्रश्न सिर्जना हुन सक्छ, के सत्यमोहन जोशीले प्रकृतिलाई नै चुनौती दिएका हुन् त? शनिबार नै प्रकाशनले एक दर्जन स्रष्टालाई सम्मान गर्ने कार्यक्रम राखेको थियो। कार्यक्रमका प्रमुख वक्ता र अतिथि थिए उनै सत्यमोहन जोशी। सबैलाई सम्मान गरिसकेपछि एउटा टेबलमा पनिर पकौडा र चिकन रोस्ट खाँदै गर्दाखेरि यो पंक्तिकारले उनलाई सोध्यो, तपाईँले त सारा योगी सन्यासीहरूको व्यापार नै चौपट बनाइदिनु भयो नि, किन र? उनी सचेत भए। योगी सन्यासीहरूले जे जे नगर्नु नखानु भन्छन्, तपाईँ त्यही त्यही खानुहुन्छ, त्यही त्यही गर्नुहुन्छ। उनी मुस्कुराए। उनका धेरै जसो दाँत पनि सग्लै रहेछन्। स्मरण शक्तिको कुरा त गर्नै पर्दैन। बागमतीमा पानी भर्न आउने युवतीलाई लुकी लुकी हेरेको र पौडी खेलेका कुराहरू घन्टौँ बताएर थाक्दैनन् उनी। खुला मञ्चमा राणा प्रधानमन्त्रीहरूको सवारी हेर्ने, 90 सालको भुइँचालोको वर्णन गर्ने, बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा संस्कृत विभागका प्रमुख हुँदाका घटना चीनमा अध्ययन गर्दा अरण्यकोलाई नेपाली समाजमा परिचित गराउन गरेको प्रयास र प्रज्ञा प्रतिष्ठानमा बसेर नेपाली भाषा, साहित्य र संस्कृतिका विषयमा गरेका कामहरू तिथि मितिका साथ उनी भनिरहन्छन्।
बुढौलीको लक्षण केवल एउटा कुरा मात्र छ। उनका नजिक रहेका मानिसहरू भन्छन्, बुढाले आजभोलि आफ्ना पुरानो कुरा मात्रै सुनाउँछन्, नयाँ अध्ययन अनुसन्धानतिर ध्यान दिन सकेका छैनन्, अध्ययन र अनुसन्धान अलिक कम भएको छ। मनोविज्ञहरू भन्छन्, त्यही मानिस वृद्ध हो जसले नयाँ कुरा दिन सक्दैन। धेरै मानिसमा 45 वर्षपछि नयाँ कुरा दिन सक्ने क्षमता घट्छ। सत्यमोहन जोशीको बारेमा बायोग्राफी भनिरहँदा उनी गोरखापत्रमा पत्रकारिता गरेको क्षणलाई पनि सम्झिनुपर्छ। सत्यमोहन जोशी 100 वर्ष पुगेपछि बल्ल 45 वर्षे उमेरको लक्षण देखाउन थालेका छन्। तर सत्यमोहन जोशीले आफ्नो जीवनमा यति काम गरेका छन् जसको स्मरणहरूले मात्र पनि मानिसलाई रोमाञ्चित बनाउँछ। उनले बोल्ने हरेक कुराहरू नयाँ पुस्ताका लागि कौतुकमय हुने गरेको छ। उनले बनाएका इतिहास पनि अब विरलै कुनै स्रष्टाले बनाउनेछन्। उनले बोलेका हरेक कुरा नेपाली साहित्य, संस्कृति र इतिहासका विद्यार्थीहरूका लागि कोर्स बुक सरह हुने गरेका छन्। जस्तो सत्यमोहन जोशी राणाकालमै गोरखापत्रका पत्रकारका रूपमा 2001 देखि 2006 सालसम्म लमजुङ र तनहुँका गाउँहरूमा पुगेका थिए। ती गाउँहरूमा बाहुनहरू पढ्न बनारसतिर गएका हुन्थे। गुरुङ र मगरहरू भने दोस्रो विश्वयुद्धका लागि अङ्ग्रेजी सेनामा भर्ना भएर विश्वभरि पुगेका थिए। सम्पूर्ण गाउँहरू पुरुषविहीन थिए। महिलाहरू पानी पँधेरा गर्थे र खेती किसानी गर्थे। त्यति बेला अङ्ग्रेजी सेनामा भर्ना भएर विदेशी मुद्रा ल्याउनु र अहिले कतार मलेसिया गएर आफ्नो परिवार पाल्नु उस्तै उस्तै हो। हामी पहिले पनि अर्काकै लागि मर्ने मार्ने काम गर्यौँ, अहिले पनि अर्काको लागि काम गरिरहेका छौँ, जोशी सुनाउँछन्। यसरी गल्लावालासँग पछि लागेर अङ्ग्रेज सेनामा भर्ना भएका धेरै किशोर र युवाहरू कहिल्यै गाउँ फर्केर आएनन्। आफ्ना खसम सम्झेर गीत गाएर जीवन बाँच्ने र मृत्युसम्म पनि उसैलाई पर्खने चलन नेपाली समाजमा आज पर्यन्त कायम रहेकोमा उनी आश्चर्यचकित हुने गरेका छन्। त्यो बेला पनि फाटाफुट्ट केही महिलाहरूले अरूसँग विवाह गरे होलान्, अहिले पनि गर्छन्, नत्र नेपाली समाज उति साह्रो परिवर्तन भएको छैन। महिलाको अवस्थामा पनि धेरै परिवर्तन उनी देख्दैनन्। अब उनको अर्को पक्षको कुरा गर्नुपर्छ। उनी 3 पटक मदन पुरस्कार पाउने नेपाली एक्लो व्यक्ति हुन्। गाउँ गाउँ गएर यस्तै विरही गीत सङ्कलन गर्दै जाँदा उनले लोक संस्कृति नामक पुस्तक लेखे। यही पुस्तकले 2013 सालमा मदन पुरस्कार पायो। मदन पुरस्कार गुठी पनि यही वर्ष स्थापना भएको थियो। उनले लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोज गरे। तिब्बतका लागि नेपालले मुद्रा बनाउने जिम्मा लिएको र त्यसबाट नेपालले मनज्ञ आम्दानी गरेको कुरा पनि उनले पत्तो लगाए। यही सेरोफेरोमा लेखिएको नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि पनि उनले दोस्रो पटक मदन पुरस्कार पाए। तेस्रो पटक 2028 सालमा उनले कर्णाली लोक संस्कृति पुस्तकका लागि मदन पुरस्कार पाएका थिए। 3 पल्ट मदन पुरस्कार पाउने उनी एक्ला व्यक्ति हुन् र सम्भवतः अन्तिम पनि, किनभने मदन पुरस्कार गुठीले केही वर्षदेखि एउटै व्यक्तिलाई पटक पटक मदन पुरस्कार दिने नीति अघोषित रूपमा बन्देज जस्तो नै लगाएको छ। यस्तै गरी उनी पुरातत्व विभागको पहिलो निर्देशक बन्ने सौभाग्य पाउने व्यक्ति पनि हुन्। 15 सालमा पुरातत्व विभागको निर्देशक हुँदा उनको उमेर केवल 38 वर्षको थियो। कतिपयले राष्ट्रको ठूलो मध्येको एउटा पदमा उनको नियुक्ति हुँदा विरोध पनि गरेका थिए। ऊ बेला उनी आफैलाई पनि सरकारलाई यति ठूलो पदमा नियुक्ति दिएकोमा विश्वास लागेको थिएन अरे। अर्को कुरा, अरनिको बारेमा नेपालमा जानकारी गराउने उनी पहिलो व्यक्ति हुन्। नेवारी परिवारमा जन्मिएका जोशीले 10 वर्षसम्म नेपाली बोल्न जानेका थिएनन्। अझै पनि उनलाई नेपाली भाषाभन्दा नेवारी भाषा बोल्न सजिलो लाग्छ। तैपनि उनी नेपाली भाषाको खोज गर्नुलाई जीवनकै महत्त्वपूर्ण समय मान्दा रहेछन्। उसो त कलाकार अरनिकोका विषयमा आम नेपालीलाई जानकारी दिने पहिलो व्यक्ति सत्यमोहन जोशी नै हुन्। नेपाली कलाकार चीनमा पुगेर ठूलो काम गरेको कुरा मात्र सुनेका सत्यमोहन जोशीले चीनमा बस्दा अरनिकोले बनाएका सम्पूर्ण सम्पदाको अध्ययन अनुसन्धान गरेर कलाकार अरनिको पुस्तक सार्वजनिक गरे।
त्यस्तै गरी अर्को कुरा भन्नुपर्दा नेपालमा हास्य व्यङ्ग्य महोत्सवलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जस पनि जोशीलाई नै जान्छ। तत्कालीन राजा वीरेन्द्रले विरोधको स्वर सुन्न एउटा व्यवस्थित ठाउँ खोज्न आग्रह गर्दा यस्तो काम प्रज्ञा प्रतिष्ठानले नै गर्नुपर्ने उनको सुझाव थियो। बेलायत पढेका राजा वीरेन्द्र लन्डनको स्पिकर कर्नरबाट प्रभावित थिए, जहाँ वक्ताले आफ्ना असन्तोषको कुरा राख्न पाउँथ्यो। यस्ता विरोधलाई कलात्मक रूपमा प्रस्तुत गर्न गाईजात्रा महोत्सव उपयुक्त हुने सुझाव संस्कृतविद जोशीको थियो। यो सुझाव स्वीकृत भएपछि उनले हास्य व्यङ्ग्यमा काम गरिरहेका साहित्यकार र कलाकारहरूलाई बटुलेर महोत्सव सुरु गरेका रहेछन्। यसको पहिलो सो राजा, रानी र दरबारका व्यक्तिहरूले हेर्ने गर्थे। 35 सालबाट सुरु भएको यही महोत्सवबाट आजका प्रख्यात कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको जन्म भएको कुरा तत्कालीन अवस्थामा सत्यमोहन जोशीको सहयोगी रहेका रामकुमार पाण्डे सम्झना गर्छन्। हजुर, आज तपाईँलाई कथा टुडेमा जिउँदो इतिहास जसले 100 वर्षको जन्मगाँठ जन्मोत्सव मनाएका छन्, जो नेपालका चार पुस्ताका राजाको मिल्ने साथी थिए र सम्भवतः नेपालमा जति पनि किसिमका साहित्य, राजनीति, समाज परिवर्तनका विभिन्न पाटाहरूमा रहेर फरक विधामा कार्य गरेका व्यक्तिहरूमध्ये सत्यमोहन जोशी उच्च स्थानमा आउँछन्। यिनै सत्यमोहन जोशीको बारेमा आज हामीले कथा टुडेमा उनको केही घटना परिघटनालाई मध्यनजर गर्दै यो एपिसोड तयार पारेका हौँ। तपाईँलाई यो एपिसोड कस्तो लाग्छ कृपया प्रतिक्रियाहरू दिन सक्नुहुनेछ तल कमेन्ट बक्समा गएर, र यो भिडियोलाई सक्दो सेयर पनि गर्न सक्नुहुनेछ। र यदि भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोला। अन्य भिडियोहरू नछुटाउनुको लागि भने तपाईँले च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्छ है। हवस् त, नमस्ते।